Toloparda.com.
ग्ल्यामरको दुनियाँमा मोटोपना त्यति प्रीतिकर मानिँदैन। अझै अभिनेत्रीको हकमा मोटो हुनु त अभिशाप नै हो। तर दीपाश्री निरौला भने त्यसको अपवाद हुन्। उनी आफ्नो मोटोपनमै रमाइरहेकी छिन्। चलचित्र वडा नम्बर 6 को सुर्खे थैली खोइ बोलको चर्चित गीतमा छरितो नृत्य गरेर दीपाश्रीले मोटाहरू पनि नाच्न सक्छन् भन्ने देखाइदिएकी थिइन्। त्यसअघि उनी करिब 2045 सालतिर गाउँले चलचित्रको गोली सिसाको बोलको गीतमा नृत्य गरेकी थिइन्। त्यति बेला उनी निकै स्लिम थिइन्। त्यति बेलाको समयमा 50 केजी रहेकी दीपाश्री निरौला यति बेला भने 66 केजी रहेकी छिन्। उनले आफूले नियमित शारीरिक अभ्यास नगरेर मोटाएको बताएकी छन्। उनले शारीरिक अभ्यास गर्दै छोड्दै गर्दा झन मोटाइने अनुभव सेयर गरेकी छन्। उनी मोटी हुनसाथ तितो सत्य नामक टेलिश्रृङ्खलामा अभिनय गर्न थालेकी थिइन्। त्यसमा उनी आमाको भूमिकामा देखिएकी थिइन्। मोटाएपछि आफैलाई हेर्दा पहिलेभन्दा राम्री लाग्ने उनले बताउँछिन्। उनी भन्छिन्, खाइलाग्दी देखिन्छु, मेरो जिउ देखेरै मानिसहरू थर्किन्छन्। यस अर्थमा पहिलेभन्दा अहिले नै ठिक लाग्छ। अझ मोटाइले त मानिसको व्यक्तित्व झल्कन्छ जस्तो लाग्छ। उनले आफ्नो अगाडि परेका जे पनि खान्छिन्। उनले भन्छिन्, जे आउँछ मजाले पचाउँछ भने जस्तै गरी खान्छु। अहिले मोटाएकोले भात चाहिँ अलिकति कम खान थालेकी छु। त्यसबाहेक टेन्सनका बीच मुटुलाई बलियो बनाउन तथा शरीरलाई स्वस्थ राख्न हरेक दिन बिहान उनले एउटा स्याउ खाने गरेकी छन्। दिनमा 2 देखि 3 लिटरसम्म पानी पिउने गर्छिन्। त्यसबाहेक उनले साथीहरूसँगको जमघटमा 2-3 गिलास अरू पानी पनि पिउने बताउँछिन्। उनले जे खाए पनि आफूलाई नियन्त्रण गरेर खाने गरेको बताउँछिन्। उनी एकपटक आफ्नो स्वास्थ्यको धेरै नै ख्याल गरेर स्लिम सेन्टर गएकी थिइन्। त्यहाँ यो खाने यो नखाने भनेर लिस्ट दिएका थिए। त्यही अनुसार खाना खान थालेपछि एकपल्ट उनी बाटोमै बेहोस भएकी थिइन्। त्यसपछि उनले हेरेर मर्नुभन्दा छेरेरै मर्नु ठिक भने जस्तै गरी खानामा फुक्का भएको बताएकी छन्। उनी 6-6 महिनामा आफ्नो सम्पूर्ण शरीर जाँच गर्न डाक्टर कहाँ जान्छिन्। जे पायो त्यही खाने बानी भएकोले शरीरमा कुनै प्रकारको रोग लान नदिन पनि यो उनको लागि जरुरी कुरा हो। उनले अहिलेसम्म मोटोपना कम गर्नको लागि कुनै पनि औषधिको प्रयोग गरेकी छैनन्। उनले अहिलेको समयमा खानाप्रति निकै सजग हुनुपर्ने बताएकी छन्। त्यो भन्दैमा एकै महिनामा 5 किलो घटाउने गरी खाने भन्ने चाहिँ होइन। उनी भन्छिन्, एकैपटक ह्वात्तै तौल घट्दा विभिन्न रोग लाग्न सक्छ। त्यसैले बिस्तारै बिस्तारै तौल घटाउनु नै सबैभन्दा उत्तम उपाय हो।